नमस्कार, कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्यको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। टुर the ठाकुरद्वारासँगै नेपालगञ्ज साइक्लिङ उत्सवको तयारीमा आयोजक। नेपालगञ्जमा सकियो लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी, महिला उद्यमी उत्साहित। नेपालगञ्ज महोत्सव सम्पन्न, विभिन्न संघ संस्थालाई कदरसहित मायाको चिनो प्रदान। बाँके क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा निर्वाचन 2082 को चासो। डाक्टर विकासानन्दको बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वारसँगको भेटघाट, विकाससँगै आध्यात्मिक चेतना आवश्यक रहेको भनाई। र माओवादीले गर्यो निर्वाचन प्रतिबद्धता सार्वजनिक, विदेशी भूमिमा जोशीको कीर्तिमान। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 19 गते सोमबार। आज बिहान नेपालगञ्जमा केही बादल लागेको छ। हिजोभन्दा आज चिसो केही कम भएको महसुस भएको छ। नेपालगञ्जको न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस र अधिकतम तापक्रम 24 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज तराई भूभागका धेरै स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा केही बादल लाग्नेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको केही प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालगञ्ज साइकल उत्सवसँगै टुर the ठाकुरद्वाराको 8औं संस्करणको तयारीमा जुटेको नेपालगञ्ज साइक्लिङ क्लबले आयोजनाका लागि स्रोत सङ्कलनलाई तीव्रता दिएको छ। त्यसक्रममा यसअघि जस्तै टुर the ठाकुरद्वाराका लागि प्रख्यात ब्रान्ड BID ले मुख्य प्रायोजनलाई निरन्तरता दिने भएको छ। आयोजनालाई थप भव्यता दिन स्पोन्सरहरू जुटिरहेको छ। क्लबका अध्यक्ष कविराम बुढाथोकीले आयोजक समिति स्रोत सङ्कलनदेखि प्राविधिक तयारीसम्ममा जुटिरहेको जानकारी दिँदै भन्नुभयो, सरकारी निकायसँगको साझेदारीलाई अझ बलियोसँग अगाडि बढाउन खोजेका छौँ। क्लबले निवर्तमान अध्यक्ष प्रदीप सापकोटाको नेतृत्वमा आयोजक समिति गठन गरी तयारीलाई तीव्रता दिएको क्लबका विष्णु कणेलले जानकारी दिनुभएको छ। राष्ट्रिय खेलकुद परिषदसँग साझेदार गरेर अगाडि बढ्न खोजेको नेपालगञ्ज साइक्लिङ क्लबले टुर the ठाकुरद्वारालाई पर्यटकीय दृष्टिले पश्चिम नेपालकै महत्त्वपूर्ण इभेन्टका रूपमा विकास गर्न खोजिरहेको जनाएको छ। त्यसका लागि पर्यटन बोर्डसँग पनि सहकार्य गर्न खोजिएको छ, कार्यक्रम संयोजक सापकोटाले भन्नुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। यता केएल दुगड ग्रुपको मुख्य प्रायोजनमा भएको 5 दिनसम्म नेपालगञ्जमा आयोजित 10औं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी 2082 आइतबार सकिएको छ। महिला उद्यमी संघ नेपाल बाँकेको आयोजनामा भएको प्रदर्शनीको समापनमा उद्यमीहरूले महोत्सव बजारीकरणको अवसर भएको बताएका थिए। समापन समारोहको प्रमुख अतिथि नेपाल महिला उद्यमी महासंघ केन्द्रीय सदस्य एवं लुम्बिनी प्रदेश अध्यक्ष सरस्वती शर्माले 7 जनाबाट सुरु गरेको विन बाँकेले 23 वर्षको अवधिमा महिला उद्यमीको विकासमा थुप्रै योगदान गरेको बताउनुभयो। उहाँले भन्नुभयो, विनले उद्यम व्यापारसँगै आफ्नो क्षेत्रमा लगनशील भएर काम गरिरहेका उद्यमीलाई सम्मान पनि गर्छ। यसले उहाँहरूलाई थप उत्साही भएर काम गर्न सहयोग गर्दछ। आयोजक महिला उद्यमी संघ नेपाल बाँके अध्यक्ष रेवती सिंहले सबैको सहयोगले भव्य रूपमा प्रदर्शनी सम्पन्न भएको बताउनुभयो। उहाँले भन्नुभयो, यसले महिला उद्यमीमा नयाँ उत्साह र थप ऊर्जा थपेको हामीले विश्वास लिएका छौँ। महिला उद्यमी संघ नेपाल बाँकेको निवर्तमान अध्यक्ष सावित्रा पोखरेलले हरेक वर्ष प्रदर्शनीले नयाँ सफलता हासिल गर्दै नयाँ सम्भावना उजागर गर्ने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालमा धेरै यस्ता प्रदर्शनी हुन्छन्, तर हाम्रो अन्यभन्दा विशेष हुनुका कारण संघको लक्ष्य स्पष्ट छ। हामी महिला उद्यमीलाई विशुद्ध उद्यमी गर्न अभिप्रेरित गर्ने, प्रोत्साहन गर्ने र बजारीकरणमा एक अर्कालाई सहयोग गर्छौँ। उद्यमी गर्न लाज मान्ने, डराउने महिलाको अभिभावक बनेर हामी काम गरिरहेका छौँ। दैनिक नेपालगञ्जले खबर लेखेको छ। यता नेपालगञ्जमा आयोजना गरिएको 8औं प्रादेशिक घरेलु कृषि सूचना प्रविधि पर्यटन तथा औद्योगिक प्रदर्शनी एवं व्यापार महोत्सव भव्यताका साथ सम्पन्न भएको छ। पुस 23 गतेदेखि सञ्चालनमा आएको महोत्सव निर्धारित समयावधि पूरा भएसँगै सफल रूपमा सम्पन्न भएको हो। महोत्सव अवधिभर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुति, लोकदोहोरी नृत्य र मनोरञ्जनात्मक कार्यक्रमहरूले दर्शकको उल्लेखनीय सहभागिता जुटाउन सफल भएको आयोजकले दावी गरेको छ। विशेष गरी चर्चित कलाकारहरूको प्रस्तुति भएका दिनहरूमा महोत्सव स्थल दर्शकले खचाखच भरिएको हुन्थ्यो। महोत्सवमा घरेलु तथा साना उद्योगका उत्पादन, कृषि सामग्री, हस्तकला, लत्ता कपडा, सूचना प्रविधि सम्बन्धी सामग्री तथा विभिन्न प्रकारका खानपानका स्टलहरू राखिएका थिए। यसले स्थानीय उद्यमी तथा व्यवसायीलाई आफ्ना उत्पादन प्रबन्धन गर्ने अवसर प्रदान गरेको आयोजकले जनाएको छ। समापनको अध्यक्षता समितिका संयोजक समरबहादुर खत्रीले गर्नुभएको थियो भने प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिका मेयर प्रशान्त विष्टले गर्नुभएको थियो। महोत्सव सफल पार्न योगदान पुर्याएका सङ्घ संस्था, उद्यमी, समाज, मिडिया पार्टनर, मिडिया हाउसलाई कदर पत्रसहित मायाको चिन्ह समेत प्रदान गरिएको थियो। आयोजक मूल समितिका संयोजक समरबहादुर खत्रीका अनुसार महोत्सवले स्थानीय अर्थतन्त्र चलायमान बनाउनुका साथै कृषि, पर्यटन र उद्योग प्रवर्धनमा सकारात्मक योगदान पुर्याएको छ। महोत्सव सफल बनाउन सहयोग गर्ने कलाकार, सुरक्षाकर्मी, स्वयंसेवक, व्यवसायी, सञ्चारकर्मी तथा दर्शकप्रति आयोजकले धन्यवाद समेत व्यक्त गरेको छ। पश्चिम डायरीमा ब्युटिसियन व्यवसायमा अमृता कुमारी थारूको सङ्घर्ष
जबसम्म आफूले कुनै काम गर्दाखेरि आफूले नगरेसम्म चाहिँ अब त्यो अपाङ्ग होस् या सपाङ्गले गरेपछि अपाङ्गले पनि सपाङ्ग जतिको काम गर्न सक्छ।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। अपाङ्गता भएका व्यक्ति पनि सङ्घर्ष गरेमा सपाङ्ग जस्तै काम गर्न सक्छन्। त्यसको एउटा उदाहरण बन्नुभएको छ राप्ती सोनारी 6 मैहमानपुरमा ब्युटी पार्लर चलाइरहनुभएका अमृता कुमारी थारू। एउटा खुट्टा नभएका उहाँको मेहनत र सङ्घर्ष गरी ब्युटी पार्लर व्यवसायमा गरिरहनु भएको छ। उहाँलाई नेपालगञ्जमा महिला उद्यमी सङ्घ बाँकेको आयोजनामा गरेको प्रदर्शनीमा हिजो सम्मान समेत गरिएको छ। सुनौ उहाँले गरेको सङ्घर्षको कथा।
धेरै नै खुसी लागिरहेको छ। अब यति ठुलो ठाउँमा आफू सम्मानित हुन पाउँदा चाहिँ गर्वको कुरा हो। सम्मानित हुन पाउँदा एकदम खुसी, भित्र आत्मैदेखि खुसी छु।
खासमा यहाँले चाहिँ कुन पेसा कुन व्यवसाय चाहिँ गरिराख्नु भएको छ अहिले?
म चाहिँ ब्युटी पार्लर गरिरहेको छु। डल, त्यसैमा डल बुन्ने पनि हो। अहिले चाहिँ पार्लर चल्ने भएर डलको काम चाहिँ अहिले छोडेको चाहिँ छैन। अब त्यो अर्डरहरू आयो भने बनाउने हो, नभए पार्लरकै त्यसमा अलि बढी फोकस दिइरहेको छु।
जस्तै तपाईँले चाहिँ ब्युटी पार्लरलाई प्राथमिकता दिएर अहिले चाहिँ काम चाहिँ गरिराख्नु भएको छ, तपाईँको परिवारको तिरबाट चाहिँ कस्तो खालको चाहिँ सपोर्ट छ, के छ?
परिवारदेखि त एकदमै धेरै नै मेरो फ्यामिलीले अब यति धेरै सपोर्ट नदिएको भए म यो ठाउँसम्म पुग्न सक्ने थिइनँ सर। फ्यामिलीदेखि धेरै नै ठुलो सपोर्ट छ
जस्तै सुरुमा अब ब्युटिसियन बन्नको लागि यहाँले तालिम लिनुभयो होला होइन, धेरै ठाउँमा चाहिँ जानु पर्यो होला होइन। खासमा चाहिँ यहाँले अब कसरी सङ्घर्ष गरेर एउटा चाहिँ सफल ब्युटिसियन चाहिँ बन्नु भएको छ?
सर। अब सङ्घर्ष नगरेर मेहनत नगरेसम्म त अब आफूले सोचेको ठाउँमा पुग्न सकिँदैन। सङ्घर्ष भन्ने चिज त अब त्यही हो, गरे नगरे होइन। मैले यसको लागि आफूले अलि माथिसम्म पुग्नलाई धेरै नै मेहनत गर्नुपर्छ सर। गरेँ मैले, म राप्तीपारीदेखि अब हजुरलाई थाहा छ राप्तीपारीतिरको बाटो कस्तो छ। म बिहान 8 बजेको क्लास भेटाउनु म यहाँ अटोमा आउँछु सर। धेरै नै मेहनत गरेँ सर।
खासमा तपाईँ एउटा शारीरिक चाहिँ अपाङ्गता हुनुहुन्छ, तैपनि ब्युटिसियन चाहिँ बन्नु भएको छ र एक लेभलमा चाहिँ तपाईँ सफल हुनुभएको छ होइन।
हजुर हजुर
खासमा अपाङ्गता भएका मान्छेलाई होइन कुनै पनि काम गर्नको लागि कतिको गाह्रो हुन्छ, यहाँलाई कस्तो महसुस हुन्छ?
सर। यस्तो आफूले जबसम्म आफूले कुनै काम गर्दाखेरि आफूले नगरेसम्म चाहिँ अब त्यो अपाङ्ग होस् या सपाङ्गले गरेपछि अपाङ्गले पनि सपाङ्ग जतिको काम गर्न सक्छ। अब हामीले अब नगरेर पनि अब हामी त्यत्तिकै बस्यौँ भने हामीले केही गर्न सक्दैनौँ भन्ने हुन्छ। मैले पनि त्यही सोचेको, म सक्दैन होला, केही गर्न सक्दैन होला भन्ने मेरो माइन्डमा यस्तो सोचहरू आउँथ्यो। तर मैले गरेँ, मैले चाहिँ आफूले अब बिस्तारै हो सफल हुने, एकैचोटिमा हुन सकिँदैन सर। बिस्तारै गर्दै आउँदाखेरि मैले चाहिँ अब धेरै नै अब दुःखहरू पाएको हो, पाउनु चाहिँ नपाएको होइन, धेरै नै दुःख गरेर मैले यो ठाउँसम्म आएको छु सर। सकिन्छ, सपाङ्गले जतिकै हामीले अपाङ्गले पनि गर्न सक्छौँ सर।
जस्तै अब तपाईँ जस्तै धेरै दिदीबहिनीहरू पनि शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ होइन, उहाँहरूको अवस्था पनि राम्रो चाहिँ देखिँदैन होइन, सुनिँदैन। खासमा उहाँहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले सपाङ्ग जतिको हामीले पनि गर्न सक्छौँ। आफूले आफूलाई कहिले पनि कमजोर नसोच्नु। हामीले पनि सपाङ्ग जतिकै गर्न सक्छौँ। हामी पनि जसको सबैको अब हात खुट्टा राम्रो छ, हाम्रो पनि त्यतिकैको जस्तै मेरो अब एउटा खुट्टा छैन, मैले पनि अब सोचेँ म केही गर्न सक्दैन, म यस्तो छु भन्ने हुन्छ। तर आफूलाई कहिले पनि तल खसाएर सोच्नु हुँदैन। सक्नुहुन्छ गर्न, नसक्नु होइन, आफूले अब सक्नलाई मेहनत चाहिँ धेरै गर्नुपर्छ।
ब्युटिसियन अमृता कुमारी थारू र शम्भु थारू। अब बाँकी समाचार। नेपाली भूमिका अमेरिकी धावक बाल जोशीले अन्टार्कटिकामा आयोजित म्याराथन दौरा सुरुवालमा पूरा गरेर कीर्तिमान कायम गर्नुभएको छ। जोशीले वर्ल्ड म्याराथन च्यालेन्ज अन्तर्गत शनिबार अन्टार्कटिकामा सम्पन्न पहिलो म्याराथन दौरा सुरुवालमा दौडेर कीर्तिमानी कायम गर्नुभएको हो। यसअघि दौरा सुरुवालमा अन्टार्कटिकामा म्याराथनमा दौडिएको रेकर्ड भने रहेको छैन। हिन्दू मुस्लिम एकता र नेपाल भारतका नागरिकबीच सम्बन्ध प्रगाढ गर्ने प्रतीकको रूपमा बाँकेको नरैनापुरमा 151 वर्षदेखि हरेक वर्ष लाग्दै आएको प्रसिद्ध मेला सुरु भएको छ। प्रसिद्ध मुस्लिम सुफी सन्त हजरत खलिफा नूर अहमद शाहको मजारमा प्रत्येक वर्ष आयोजना गरिने धार्मिक मेला शनिबार रातिबाट सुरु भएको हो। सो मेलामा नेपाली सहित छिमेकी मुलुक भारतका हजारौं हिन्दू मुस्लिम धार्मिक श्रद्धालुहरूको सहभागिता रहने गरेको छ। गोर्खापत्र अनलाइनले खबर लेखेको छ। पश्चिम डायरीमा प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधि लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधिको पालो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा बाँके क्षेत्र नम्बर 3बाट 22 जना उम्मेद्वारहरू प्रतिस्पर्धा गर्दैछन्। निर्वाचन आयोगका अनुसार क्षेत्र नम्बर 3मा 17 दलका र 5 स्वतन्त्र उम्मेद्वार रहेका छन्। 22 मध्येमा महिला उम्मेद्वारहरूको संख्या 3 रहेको छ। दलबाट उम्मेदवारी दिने महिलाको संख्या 2 र 1 स्वतन्त्र रहेका छन्। क्षेत्र नम्बर 3मा 29 वर्षीय युवादेखि 60 वर्षसम्मका उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रेका छन्। यसपटक बाँके क्षेत्र नम्बर 3मा कुनै पनि दलले गठबन्धन भने गरेका छैनन्, जसले पनि त्यहाँको निर्वाचनको माहौल रोचक बनाएको छ। विक्रम सम्वत 2079को प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार तत्कालीन काङ्ग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर विजयी हुनुभएको थियो। उक्त निर्वाचनमा काङ्ग्रेसले तत्कालीन माओवादी केन्द्रसँग गठबन्धन गरेको थियो। राठौर 29,097 मत प्राप्त गरेर विजयी हुनुभएको थियो। यसपटक बाँके क्षेत्र नम्बर 3मा नेपाली काङ्ग्रेसबाट अमरसिंह पुन उम्मेद्वार रहनुभएको छ। विक्रम सम्वत 2079को प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसले 19,867 मत प्राप्त गरेको थियो। पुन बाहिरी जिल्लाको भएको भन्दै उहाँको उम्मेदवारी स्वीकार नगर्ने भन्दै स्थानीय काङ्ग्रेसकै नेता कार्यकर्ताले विरोध समेत गरेका थिए। उम्मेद्वार मनोनयनको दिन नै नेपाली काङ्ग्रेस बाँकेको कार्यालयमा तालाबन्दी गरिएको थियो। जहिले पनि बाहिरबाट क्षेत्र नम्बर 3मा काङ्ग्रेसले उम्मेदवारी ल्याउने गरेको, स्थानीय आकांक्षीहरू हुँदाहुँदै व्यवस्था हुने गरेको भन्दै बाँके क्षेत्र नम्बर 3का काङ्ग्रेस सम्बद्ध युवाहरूले असन्तुष्टि समेत व्यक्त गरेका थिए। र अहिले नेकपा एमालेबाट सुमन मल्ल, नेपाली कम्युनिस्ट पार्टीबाट दीपक जीएम, राष्ट्रिय स्वतन्त्र पार्टीबाट खगेन्द्र सुनार, नेपाली काङ्ग्रेसबाट अमर पुन मगरले उम्मेदवारी दर्ता गराउनु भएको छ। यता नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का उम्मेद्वार सुधांशु कोइरालाले नेपाली काङ्ग्रेसले आफूलाई जेनजीको म्यान्डेट अनुसार परिवर्तन गरेको बताउनु भएको छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि क्षेत्र नम्बर 2 ले 2 नेपालगञ्जमा प्रचार प्रसार समितिको कार्यालय उद्घाटनका क्रममा बोल्दै उम्मेद्वार कोइरालाले आफूले गलत काम कहिले नगर्ने र नेपाली काङ्ग्रेसका आम कार्यकर्ता र क्षेत्र नम्बर 2 का बासिन्दा कसैको पनि शिर झुक्न नदिने प्रतिबद्धता समेत जनाउनु भएको छ। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नेपाली काङ्ग्रेस आफूलाई परिवर्तन गरेर नयाँ ढङ्गले प्रस्तुत भएको युवा नेता कोइरालाले बताउनुभयो। जेनजी आन्दोलनपछि नेपाली काङ्ग्रेसले आफूलाई परिवर्तन गरिसकेको र आउँदो चुनावका लागि देशभर 106 जना नयाँ अनुहारलाई टिकट दिएको बताउनुभयो। पार्टीमा योगदान पुर्याएका थुप्रै अग्रज नेताहरू भए पनि आफूलाई पार्टीले निर्णय गरेर उम्मेद्वारको रूपमा उभ्याएको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा प्रमुख अतिथि एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मैकुलाल वाल्मीकिले बाँकेमा भएका ठूला विकासका काम तत्कालीन प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति सुशील कोइरालाको पहलबाट भएको समेत बताउनुभयो। बाँकेको क्षेत्र नम्बर 2 मा भएका अधिकांश ठूला विकास आयोजना स्वर्गीय कोइरालाको पहली कदमबाट पूरा भएको आफूले स्वयं अनुभूति गरेको समेत उहाँले बताउनु भएको छ। बाँके क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार दिपेन्द्र विष्टले आध्यात्मिक व्यक्तित्व डाक्टर विकासानन्दसँग भेटघाट गर्नुभएको छ। नेपालगञ्जमा भएको उक्त भेटका क्रममा विष्टले डाक्टर विकासानन्दसँग मनको शान्ति, सामाजिक सद्भाव र समृद्धिका विषयमा आशिष र मार्गदर्शन लिएको समेत बताउनु भएको छ। त्यस क्रममा डाक्टर विकासानन्दले विकाससँगै आध्यात्मिक सचेतना पनि आवश्यक रहेको बताउनु भएको छ। यता पहिलोपटक नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले निर्वाचनमा सहभागिता जनाउँदैछ। धेरैजसो निर्वाचन बहिष्कार गर्दै आएको विप्लव नेतृत्वको माओवादीले यसपटक निर्वाचन सहभागिता जनाउने भएपछि संविधानको पुनर्लेखन गरी प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित कार्यकारी राष्ट्रपति लगायतका एजेन्डासहितको 20 बुँदे प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। टुर्दी ठाकुरद्वारासँगै नेपालगञ्ज साइक्लिङ उत्सवको तयारीमा आयोजक। नेपालगञ्जमा सकियो लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी, महिला उद्यमी उत्साहित। नेपालगञ्ज महोत्सव सम्पन्न, विभिन्न सङ्घ संस्थालाई कदर सहित मायाको चिन्ह प्रदान। बाँके क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा निर्वाचन 2082 को चासो। डाक्टर विकासानन्दको बाँके क्षेत्रमा 2 का उम्मेद्वारसँगको भेटघाट, विकाससँगै आध्यात्मिक सचेतना समेत आवश्यक रहेको भनाई। र माओवादीले सार्वजनिक गर्यो निर्वाचन प्रतिबद्धता, विदेशी भूमिमा जोशीको कीर्तिमान। हस्त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै म रामप्रसाद पनि बिदा हुन्छु। आज माघ 19 गते सोमबार 2 फेब्रुअरीका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।